माइजू, तपाईँले के गर्न खोज्नुभएको? मेरी आमासँग तपाईँको के दुश्मनी छ ल भन्नुहोस् त? तपाईँ मेरी आफ्नो माइजू भएर पनि यस्तो खालको घिनलाग्दो गतिविधि गर्न अलिकति पनि अप्ठ्यारो लागेन? हेर्नुहोस्, यो संसारमा मेरो कोही छ भने त्यही एउटी मेरी आमा हो।
ए भान्जा बाबु, किन म त्यस्तो गर्थिनँ नि? तपाईँले त्यही लफङ्गा केटाहरूको कुरा सुनेर आउनुभएको? तिनीहरूको त काम छैन नि, तिनीहरू त दिनभरि डुल्ने हो, अर्का कुरा गर्ने हो। अनि तिनीहरूकै कुरा सुनेर तपाईँ हामी चाहिँ किन नराम्रो बन्ने? तपाईँ हामी त आफ्नो मान्छे होइन र भने। म आफ्नो आमा जतिलाई त्यस्तो गर्छु होला त?
मलाई अरू कुरा केही थाहा छैन माइजू। तपाईँलाई जति तपाईँको आफ्नो आमाको माया लाग्छ, मलाई त्यति नै मेरी आमाको माया लाग्छ। यो संसारमा कोही छ भने त्यो मेरी आमा मात्रै हो। त्यसैले मेरी आमालाई भोलि तलमाथि केही भयो भने म जतिको नराम्रो कोही पनि हुने छैन।
ओहो, बिहान पख देखेको सपना त सत्य हुन्छ भन्छन्। कतै मलाई पारुले त फसाउन लागेन। त्यसै गरी बिनाले पनि मलाई माफै दिइन। गाउँलेहरू सबै उनीहरूपट्टि नै लाए। कतै मेरो दशा त सुरु भएको छैन। त्यसो गर्दाखेरि मलाई धेरै गाह्रो पर्छ। अब म कुनै हालतमा सुध्रिनै पर्छ। यसरी त हुँदैन। मेरो त मुटु नै थरथर काम्न थालिसक्यो। कतै यो सपना सत्य भयो भने म त बर्बादै भएँ। त्यही भएर यो गाउँका मान्छेले अलिअलि मान्ने गुन्नेले नि मलाई छिची र धुधु गर्न थाल्थे। अब म आफूमा आफै सचेत हुनुपर्छ। अब म साइड पनि जानुपर्ने छ। अब साइडै जाँदा ठिक होला जस्तो छ।
ए मनमा, म त तिमीलाई खोज्दै हिँडेकी थिएँ।
किन र दिदी, केही काम थियो र मलाई खोज्नु पर्ने?
अस्ति पनि तिम्रो घरमा तिमीलाई भेट्न गएको थिएँ, तिमी त घतने चौकामा मकै गोड्न गएको रहेछौ, त्यही भएर भेट भएन।
हो दिदी, काम नगरी बिहान बेलुका छाक टार्न नि गाह्रो हुन्छ, फेरि त्यही माथि आमा पनि बिरामी हुनुहुन्छ।
त्यो त हो नि मनमा, दुःख भनेको कस्तो भनेर मलाई पनि थाहा छ नि, त्यो कुरा सबै बुझ्छु नि म।
त्यही त नि दिदी, गरिबको कोखमा जन्म लिएपछि साह्रै दुःख पाइँदो रहेछ।
ए मनमा छोड्दै यो कुरो, तिमीले अलिकति मकै छ गोडिन्छौ कि भनेर आएकी थिएँ। आउन त छोरो पनि सहरबाट आएको छ, तर के गर्नु, मकै गोड्न जान्दैन, गर भन्न पनि अलिक मनले मानेन, बल्ल बल्ल आएको छोरो, त्यही भएर तिमीलाई खोज्दै हिँडेको थिएँ, भेट भयो।
ए हो र दिदी, तपाईँको छोरा पनि आउनु भएको छ? अब भनेपछि दिदीको पनि खुसीका दिन आउने भयो।
हो नि मनमा, आस मारेको छोरो फर्केर आएको छ, अब त खुसीको दिन आउँछन् होला। अनि यहाँ सुन्न त,